बालेन आएपछि, सुदन गुरुङ आएपछि जे पनि आजको भोलि नै होस्।
कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ व्यावसायिक बिनु कोइराला हुनुहुन्छ। अरू दर्शकबिन हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। बिनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यतिखेर सुदन गुरुङ आफ्नो गृह जिल्ला, आफ्नो चुनावी क्षेत्रमा जाँदै गर्दा चाहिँ त्यहाँका जनताहरूले निर्वाचनताका चाहिँ भोट माग्दै गर्दाखेरि जुन बाचा गरेका थिए सुदन गुरुङले, तर त्यहाँका जनताले प्रश्न उठाउँदाखेरि जुन ल्याबको मेसिनहरू त्यहाँ चाहिँ खोइ यहाँ ल्याबको लागि बजेट छुट्याएको भनेर प्रश्न गर्दाखेरि म 4 महिनामा कहाँ गर्न सक्छु, 5 वर्ष काम गर्न देऊ, होइन भने भोट फिर्ता लैजाऊ भनेर त्यो उग्र तरिकाले चाहिँ देखा परे के।
तपाईँहरूले उग्र भन्नुभयो, मैले चाहिँ एकदम हाँसी मजाकमा त्यो कुरा सुनि। आफ्नो हेर्ने भिजन अलग अलग हो।
होइन, त्यो भोट फिर्ता लैजाऊ भने हामीले के त्यसैको लागि ख्याल राख्दा हो, बच्चाको बच्चा बच्ची खेले हो।
हेर्नुहोस्, त्यो त मजाकमा सबैजना वरिपरि बसेको बेलामा अनि चारै महिनामा आजको भोलि हुन्छ र बालेन आएपछि, सुदन गुरुङ आएपछि जे पनि आजको भोलि नै होस् भन्ने हाम्रो चाहना हो। किनभने हामीले 36 वर्षसम्म केही पनि नपाएको, अब चाहिँ हामीले केही पाउँछौँ भन्ने आशले हामीले दुई तिहाईको सरकार दियो। त्यो भएर इच्छा आकाङ्क्षा बढी भएको हो। पक्कै पनि त्यहाँ ल्याबको मेसिनहरू अवश्य आउँछ।
अराजक गृहमन्त्री बने कि अराजक गृहमन्त्री यसरी जनतामाथि होइन, जनतामाथि खन्दिन मिल्छ, जनतालाई नै तिमीहरूले दिएको भोट फिर्ता लैजा भन्न मिल्छ के जनताले त्यसैको लागि फिर्ता लिनको लागि चाहिँ दिएका थिए?
गलत बोल्दै हुनुहुन्छ, अराजक होइन, अराजकहरूलाई छिचकार्ने गृहमन्त्री हो। हजुर होइन, उहाँले हाँसी मजाकमा भनिरहनु भएको थियो। त्यहाँ तपाईँले पुरा भिडियो नै हेर्नु भएन छ, त्यहाँ जनताहरू पनि सबैजना हाँसी मजाकमा बोलिरहनु भएको थियो।
होइन, त्यहाँ जनताले प्रतिवाद पनि गरेका छन्। तपाईँले त्यतिखेरै भन्नु पर्थ्यो नि, अहिले किन यसरी हामीलाई चाहिँ भन्दै हुनुहुन्छ भनेर पनि भनेका छन् त।
होइन, एकदम नै गलत। त्यो भिडियो पुरा नहेरिकन सर्टकट हेरेपछि जसले पनि त्यो अफवाह फैलाउनु पाइन्छ। त्यहाँको जनतालाई पक्कै पनि एक वर्ष त दिनु पर्यो नि त, चारै महिनामा त जादुको छडी हेऱ्यो, टक्क मेसिन आयो, टक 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 लगिदिने।
होइन, हाम्रा गृहमन्त्री किन यसरी लाचार, निरही, नालायक किन बने?
पक्कै पनि कसले भन्यो, कसरी नालायक भएको, किन काम गरेको छैन, बाँचेको छ कि छैन देख्नु भएको छैन।
कामै गर्न सकेनन्, सिन्को भाँचेनन्, सिन्को भाँचेनन्,
आजसम्म कसले गरिरहेको थियो यतिसम्म काम?
के भाँचे?
जुन सीमा विवादकोदेखि लिएर हरेक ठाउँहरूमा जहाँ झगडाहरू परेको छ त्यहाँ अब हरेक ठाउँमा सुदन गुरुङ पुगेर त्यहाँ समाधान गरिरहेछन् भने तपाईँले काम गरेको चाहिँ कसरी? 36 वर्ष चाहिँ के काम गरे त त्यो बताइदिनु त एकचोटि।
होइन, 36 वर्षको हामीले त्यो उपलब्धिलाई हामीले अहिले जोडेका होइन, तर काम त कामको सुरुवात त गर्नुपर्छ नि।
गर्दैछन् त, गरिरहेछन्।
भएको चिजलाई पनि बिगारेर डामाडोल बनाइसके यहाँ त।
देख्नु भएन, एक्लै एक्लै हिँडेर गेटअप चेन्ज गरी गरिकन त्यहाँ यहाँ अहिले कृत्रिम अभाव, जुन ग्यासको कृत्रिम अभाव भएको त्यहाँ प्रहरी प्रशासनलाई सिभिल ड्रेसमा पठाएर खटेर अगाडि बढेर कामको सुचारू गरिरहेछन् भने अब हामीले के होइन भनेर भनिदिने त? राम्रो कामलाई पनि साथ सपोर्ट दिन खोजौँ न।
हो
हामी राम्रो कामको चाहिँ मतलब छैन, नराम्रो कुरा सुदन गुरुङले यसो गर्यो, सुदन कसले त रमेश लेखक ल्याउने त अब ल रमेश लेखक लिएर आएर गृहमन्त्री पठाइदिनुहोस्, तपाईँलाई चाहिएको यही हो।
हो, खै त भ्रष्टहरूलाई अब सुदन गुरुङ, बालेन शाह, रासोपा त अब नयाँ भनेर त अरू त भ्रष्टाचारी विरुद्ध आगो बनेर आएका हुन् नि त। भ्रष्टाचारहरूलाई एक एकहरूलाई पाता कटेर जेलमा कोस्छु भन्दै खै भ्रष्टाचारीदेखि ठुल्ठुलो मुद्दै भाट्दै गर्न थालिसके यहाँ।
अब कस्तो भने कानुनभन्दा माथि कोही छैन, कानुनमा नै फोहोर मैलो उग बढेको छ। प्रदेशमा उहाँहरूकै सरकार छ, स्थानीयमा उहाँहरूकै सरकार छ र अदालतमा फोहोर जम्मा भएको छ। त्यो फोहोर जहिलेसम्म सफा हुँदैन त्यहिलेसम्म केही पनि काम गर्न सक्दैन।
होइन, भ्रष्टाचारीदेखि डराए के रवि बालेनहरू, सुदनहरू डराए।
हेर्नुहोस्, डराउनेमा होइन, डराउँदै सुदन गुरुङजी, बालेनजी, रविजी डराउनेमा होइन, कसैलाई आइलाग्नेलाई जाइलाग्ने पनि होइन, सत्यलाई साथ दिने हो। कानुनभन्दा माथि कोही छैन भनेर उहाँहरूले कानुनलाई सफा गर्दै हुनुहुन्छ र कानुन अनुसार जाँदै हुनुहुन्छ।
के त देश बनाउँछन् त बालेनले?
पक्कै पनि त्यसै दुई तिहाईको सरकार दिया हो र बालेनको उसले गर्दा हामीले दुई तिहाईको सरकार दिया हो, पक्कै पनि देश बन्छ।
बनाउने होइन, अब सकाउनतिर चाहिँ लागिसक्यो।
ढुक्क बन्नुहोस्, पक्नुहोस् न, इन्तजार गर्न नै सिक्नुहोस् क्या। आजको भोलि जादुको छडी होइन नि त देश।
अब हेर्नु न, भ्रष्टाचारी च्याप्प समातेर खोरमा झाक्नुपर्ने व्यक्ति मनलाई कसले सक्छ? यहाँ राजाले त सकेन, यहाँ अरूले सक्छ भन्दैछन् शेरबहादुर देउवा बार्दलीबाट।
हेर्नुहोस्, उहाँलाई कहाँबाट त्यस्तो फुर्ती बढेर आयो। तपाईँले चाहिँ त्यो सुन्नु भएछ, मैले चाहिँ के सुने भने उहाँले आएर धेरै मान्छेको हुल देख्नुभयो एयरपोर्टदेखि के अरे आफ्नो त्यो कार्यालयसम्म, घरसम्म। त्यसपछि उहाँलाई जोस जाँगेर बढेछ, ओहो मलाई त यतिका जनताले साथ सपोर्ट दिए, उहाँलाई त्यही जनताले गाला फुट्ने गरी हानेका, त्यही जनताले घर जलाइदिएका भन्ने चाहिँ बिर्सिनु भएछ। अनि गर्नुभयो, के बोले के बोले केही बुझे पनि मारिदिनु, 20 चोटि सुनि बुझिनँ बुझिनँ।
बोले बुझ्नु भएन?
फेरि तपाईँहरूको फेरि तपाईँहरूले भने रहेछ म हिन्दू हुँ, म हिन्दू, हामीलाई थाहा छ त तपाईँ हिन्दू भन्ने।
होइन, हिन्दू थिएनन् होला हिजोका दिनमा, अरूको कुनै धर्म चाहिँ लागेका थिए होला, हिजोबाट चाहिँ हिन्दू भन्न थाले उनले।
खै होइन, सिङ्गापुर बसुन्जेल, हङकङ बसुन्जेल अरू धर्मले होलान्, किनभने त्यहाँ आश्रित हुन गएको थिए, नेपाल आउनु नपाई उहाँ हिन्दू हो हिन्दू त्यो भन्न खोजेको मैले चाहिँ तात्पर्य के बुझेँ भनेदेखि म हिन्दूवादी हो, म हिन्दू राज्य खडा गर्न अगाडि बढ्छु, म हिन्दू राज्य स्थापना गर्छु भनेर जुन राजा ल्याउने भनेर हिन्दूवादी लागेको राजावादीहरूलाई पनि आफ्नो
अहिले त्यो राजावादीहरू हिन्दूवादी हिन्दू राष्ट्रको एजेन्डा बोक्नेहरू त सौदलाइसके, ओहो यही रहेछ हाम्रो शेरबहादुर देउवा जिन्दाबाद भन्न थालिसके।
हो, त्यही भएर अब हो उहाँले बुझ्नु भएको छैन, राजनीति हो, तपाईँहरूलाई समेटेर पछाडिबाट मुन्टा भाँचे जस्तै भाँचेर पछार्छन्, हेर्दै जानुहोस्, किनभने हामीले नसुनेको होइन।
तर हिजोका दिनमा फेरि प्रचण्डजीले भन्नुभएको थियो त अगाडि मुसारेर घुसारेर पछाडि।
पछाडिबाट झ्याम झ्याम हान्ने भनेर उसले प्रचण्डजीले त्यसै भने र केपी शर्माले अगाडिबाट मुसारेर पछाडिबाट झ्याम झ्याम छुरी हान्छन् भने जस्तो शेरबहादुर देउवाजीले नि तपाईँहरूको स्याम्पाती
हो, शेरबहादुर देउवाजीले जनतालाई त्यसरी नै मुसार्दै हुनुहुन्छ अहिले,
मुसार्दै हुनुहुन्छ। अहिले स्याम्पातीको लागि भोट अब फेरि उहाँलाई के भयो भने छैटौँ पटक पनि म प्रधानमन्त्री बनिहाल्छु।
होइन?
ज्योतिषीले हेर्नुहोस्, ज्योतिषीले भने रहेछ त छचोटि प्रधानमन्त्री हुन्छस् भने रहेछ।
ज्योतिष हेराउँदै हुनुहुन्छ अरे,
त्यही भएर यो 84 वर्षको उमेरमा रियाल सिंगान बगाएर पिटाइ खाइसकेर पनि फेरि पनि अहिले सलबलाउन थाल्नु भएछ, म प्रधानमन्त्री बनिहाल्छु कि भनेर अहिले ज्योतिष खोज्दै हुनुहुन्छ अरे भनेर हिँड्या सुनि मैले, अचम्म लाग्यो।
होइन? गतिलो त्यस्तो ज्योतिषको लागि ठ्याक्कै अब चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने त्यो भविष्यवाणी बताइदिने ज्योतिष कहाँ होला?
हेर्नुहोस्, भविष्यवाणी त जसले जसलाई अन्दाजमा गोली ठोक्न जसले पनि सक्छ, त्यो भविष्यवाणी मिल्छ भन्ने छैन। अब उहाँको त्यो दिवा सपना हो, अर्को जुनी नेपालमा जन्मिनु भयो भने चाहिँ पक्कै भन्नु होला, किनभने नेपालमा राजनीति गर्नलाई पढ्न नि पर्दैन, केही राजनीति सिक्न नि पर्दैन, जे गरे पनि राजनीतिज्ञ हामी बनाइदिन्छौँ। हामी भेडा छौँ नि त, हामी मूर्ख जनता छौँ नि त, यो कारणले हामी जे गरे नि ताली पड्काइन्छौँ। गाला चड्काएर गाला सुन्ड्याएर रगत ताम्मे बनाउने पनि त्यही जनता। अहिले केपी के अरे सेरे देबा भनेर लम्पसार गर्न जाने पनि त्यही जनता। हेर्नुहोस्, भनेपछि हामी सबभन्दा मूर्ख त हामी नेपाली
लोकतन्त्रको पिता भन्न थालिसके अहिले त देउवालाई।
भन्न पाइयो। लोकतन्त्रको पिता हो कि लोकतन्त्र नाच्ने मान्छे हो, त्यो त अब समयले बताउँछ। जनताभन्दा सर्वेसर्वा कोही छ?
अब के त हिन्दू राष्ट्र स्थापना गर्छन् देउवाले?
अब हेर्नुहोस्, हामी
हेर्नुहोस् त, हिजोका दिनमा बालेन शाहले हिन्दू धर्मलाई हिन्दू राष्ट्र घोषणा गर्दाखेरि हिन्दू राष्ट्रसँगै राजा आउने भएकोले अहिले कल्पना गर्न सकिँदैन हिन्दू राष्ट्रको भनेर चाहिँ बालेन शाहले भनेका थिए। तर यो यता देउवा चाहिँ हिन्दू हिन्दू हिन्दूवादीले उचालेछन्।
यो होइन उचालेको मात्रै, उचालेर पछाडि नेपाली जनता उचालिनु पर्यो नि।
ए उचाली त सके, देख्नु न,
दुई चारजना उचालेर हुन्छ, तपाईँले कस्तो कुरा गर्नुभयो?
एक वर्ष अगाडि त्यही देउवाको गालामा चट्कन हानेका भन्छ, आज देउवा जिन्दाबाद भन्दैछन्,
भन् हो, भोलि नि त्यही जनताले फेरि लखर्छन्, फेरि लखर्छन्, हेर्दै जानुहोस्।
फेरि ल गर्छन्। ए तपाईँको भविष्यवाणी विश्लेषण के हो यो?
मेरो भविष्यवाणी पनि मिल्छ, किनभने म जान्ने धामी झाँक्री त होइन, तर त्यही जनताले भोलि आएर फेरि लखर्छन्, किनभने नि जसले नि अगाडिबाट मुसार्छन् पछाडिबाट पक्कै पनि छुरी हाल्छन्। यो प्रचण्डजीले भनेको कुरा यथार्थ हो।
अब प्रधानमन्त्री पक्का
प्रधानमन्त्री सपनामा दिवा सपना हो, उहाँको अर्को जुनी नेपालमा भयो भने हुनु होला।
होइन, सपना त दिनदिनै प्रधानमन्त्री भएको देख्छन् रे।
हेर्नुहोस्, म पनि बन्न सक्छु नि, मैले सपना देख्न त पाइँ नि। प्रधानमन्त्री बन्न त्यति सजिलो छैन। नेपाली जनता भने भगवान हो, उहाँहरूले त्यही भगवानलाई जति हेला गर्नुभएको थियो नि, अब उहाँहरूको सपना मात्रै हो।
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति चाहिँ को रहेछ? गगन थापा कि होइन शेरबहादुर देउवा?
गगन थापा नि देख्नु भएको छैन? होइन, त्यो बोर्ड राख्न पाइन्छ। मैले पनि म राष्ट्रपति भनेर बोर्ड मेरो अफिसभित्र राख्न त पाइहाल्थ्यो नि, तर म राष्ट्रपति हो र? म त एउटा साधारण मध्यमवर्गीय भुइँ मान्छे बिनु कोइराला हो, तर भन्न त पाइयो। अहिले जुन चुनावबाट, जुन उसबाट निर्वाचनबाट सभापति भनेर गगन थापालाई चुनिसकेको छ, अब पनि मै हुँ भनेर दम्ब देखायो भने त्यही दम्बले अस्ति पिटाइ मात्रै खाथे र लुकेर चुनावको बेलामा भागेर श्रीमान श्रीमती मास्क लगाएर गएका श्रीमान श्रीमती अहिले आएर उहाँको दम्ब देख्दा चाहिँ हाँसो पनि लाग्यो।
अब अदालतले चाहिँ कसलाई चाहिँ वैधानिकता देला काङ्ग्रेसको?
हेर्नुहोस्, चुनाव
देउवालाई दिन्छ कि गगनलाई? अदालतले पुनरावलोकन गर्दैछ।
कस्तो चुनाव गराएर गगनजी सभापति बन्नु भएको छ, देउवालाई किन दिने? यो एकदम हुँदै हुँदैन। यो निर्वाचनको जुन के अरे अफिस छ त्यहाँबाट पनि अब गगनजी नै हुनुहुन्छ, किनभने उहाँले मतदान गरेर जित्नु भएको सभापति हो।
गगन थापालाई नै वैधानिकता दिन्छ होइन अदालतले?
किनभने त्यो त अवश्य पनि
तर शेरबहादुर देउवाले भन्दै हुनुहुन्छ पञ्चायतमा मलाई कानुनले जोगाएको थियो, अदालतले बचाएको थियो, म अदालतप्रति पूर्ण विश्वास भरोसा राखेको छु, अदालतले मलाई जिताउँछ, विजय गराउँछ भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, कानुनभन्दा माथि कोही छैन। कानुनमा उहाँहरूकै अहिले आफ्नै हालिमुली छ, यसमा दुई मतै छैन। म त बालेन सरकारलाई बारम्बार भनेको छु कानुन सफा गर भनेर, कानुनमा धुलो मैलो छ निकालेर फाल भनेर बारम्बार भनेको छु। 36 वर्षसम्मको डस्टबिनै उहाँहरूले त्यहाँबाट निकाल्न सक्नु भएको छैन। त्यो कारणले गर्दा जति जे भए पनि नेपाली जनता भने सर्वेसभा हो, भगवान हो, उहाँहरूको सभापति हुने दिवा सपना हो, पुरा हुँदैन।
तर शेरबहादुर देउवा आउनुभयो, आफ्नो जीवन सङ्गिनीलाई चाहिँ उतै छाडेर आउनुभयो, किन छुट्नुभयो
उहाँ त ट्रायल गरेर आउनु भयो नि, ट्रायलमा सक्सेस भयो भने त श्रीमती पनि आइहाल्छ।
हेर्नुहोस् त, आज देउवा आएर चाहिँ
उहाँको श्रीमान श्रीमतीको माया प्रेम कति रहेछ त? श्रीमानलाई त्यत्रो पिटेर, श्रीमती पिटेर त्यस्तो हुँदा नेपाली जनताले भोलि एयरपोर्टमै पिट्छन् कि भन्ने श्रीमतीलाई माया पनि रहेछ। माया हो रहेछ त, पैसो र पद रहेछ भन्ने कुरा त्यहाँबाट एउटा श्रीमतीले मरे पनि सँगै बाँचे पनि सँगै भन्छन्, तर आफ्नो श्रीमानलाई जोखिममा राखेर आफू त्यहाँ मोज मस्ती गरेर बस्ने श्रीमतीले सबभन्दा पहिला नि घर नि बिगार्ने र सपारीमा महिलाको हात हुन्छ। महिलाले चाहिन् भने तुरुन्तै 2 दिनमा घर पनि बिगारिदिन्छन्, महिलाले चाहिन् भने 1 दिनमा घर पनि सपार्छिन्।
होइन, कतिले भन्दैछन्, तर देउवालाई सकाउने पनि चाहिँ सिद्ध्याउने पनि त्यही आरजु देउवालाई नै भन्छ नि त नि। फेरि कतिको विश्लेषणले कतिले त त्यही विश्लेषण गरेका छन्।
त्यो त दुई मतै छैन नि। जब पहिला त शेरबहादुर देउवाजी नराम्रो व्यक्ति पनि होइन, राजनीतिज्ञ एकदमको हो। उहाँले काङ्ग्रेसलाई उत्थान गरेर यहाँसम्म लिएर आउनु भएको, काङ्ग्रेस भनेर चिनिएको नै उहाँहरूको पार्टीबाट हो। यो कारणले उहाँले के अरे बिपीको उसलाई सिद्धान्तलाई अँगाल्दै अँगाल्दै लिएर आएर यहाँसम्म जब उहाँले श्रीमती बिहा गर्नुभयो त्यसपछि आएर उहाँको पतन सुरु भयो। अलिअलि हुँदै थियो, लास्टमा आएर जेनजी आन्दोलनले उहाँलाई पतन गरायो।
अब बालन सरकारलाई त अब बारदलीबाट ठाडो च्यालेन्ज दिनुभयो, कसले सक्छ भन्नुभयो। अब के त सुदन गुरुङले सक्दैनन् पक्राउ गर्न?
हेर्नुहोस्, यो त कानुनभन्दा माथि मैले कोही पनि छैन भनेको छ। कानुनको प्रक्रिया अनुसार छानबिन हुँदैछ, प्रमाणित गर्न नपाए पक्कै पनि हेर्नुहोस् समाउनलाई भनेर उहाँलाई त के अरे नोटिस पनि जारी भइसकेको थियो, जारी भइसकेको छ, ल्याउने भनेको थियो, तर अदालतले रोक्यो नि त।
तर हेर्नु न, रेड नोटिस जारी, इन्टरपोल लगाएर ल्याउँछौँ, पक्राउँछौँ। ए
कानुनभन्दा माथि कोही छैन, कानुन मान्ने सरकार पर्यो, त्यही भएर रोकियो। अब कानुनको पाटो भन्दा पनि त्यहाँ प्रमाण जुट्दैछ, प्रमाण जुटेपछि कुनै पनि बेला हत्कडीमा अवश्य पर्छ।
देउवाको हातमा हतकडी लाउन सक्छ यो सरकारले?
हेर्नुहोस्, अब कानुनभन्दा माथि कोही किन छैन?
होइन, बालेन सरकारको त्यो आँट हिम्मत छ, तागत छ।
बालेन सरकारको आँट र हिम्मत नभएको भए रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्कडी लाएर लगेका होइनन्।
अब चाहिँ देउवा झन् झन् दिनदिनै शक्तिशाली बन्दैछन् देउवा। त्यो 2 दिन त देखाउनलाई यसो त्यो मासु भात खुवाउनलाई लग्यो अरे, सरकारी मासु भात मिठो हुन्छ अरे, त्यो भएर ल्याइला।
कस्तो देखाउन, अब त्यही भन्दैछु, कानुन होइन, एकदम कानुन फितलो भएको छ हाम्रो। कानुनलाई संशोधन गरेर दुई तिहाईको सरकार दिएको छ, के लाटोको पापा हेरेर बसेको सरकार? कानुन संशोधन गरेन, आफ्नै सरकार छ, कानुन संशोधन गर्ने हिम्मतै छैन यिनीहरूको। यो सरकारदेखि नि अब त यति आक्रोश बढिसक्यो नि, केही गर्नै सक्दैन, के न गर्छु भनेर
होइन, यो सरकार त सिंहदरबार वरिपरि गाँजा गन्नाउँछ भन्दैछन् उता ज्ञानेन्द्र शाहीले, अनि गाँजातिर नाचा होला नि,
हेर्नुहोस्, गाँजा खाने आफ्नो अधिकार हो, आफूले अफिस टाइममा खान पाइँदैन, आफ्नो व्यक्तिगत जिन्दगीमा गाँजा खान पाइन्छ, रक्सी खान पाइन्छ, त्यो आफ्नो अधिकारको कुरा हो।
कामै गर्दैन जनताको लागि, जनताले पठाएको होइन।
जनताले चारै महिनामा के काम गर्नुपर्ने, गर्नुपर्ने काम त गरिरहेछ। ऊ के अरे हेटौँडाको कपडा कारखाना खोलिसके, जुट मिल खोल्दैछन्, त्यसपछि आएर गोर्खाली टायर खोल्दैछन्, हिमाल सिमेन्ट खोल्दैछन्। अब योभन्दा कति गर्नुपर्छ? 4 महिनामा सबै अलट र पलट हुन्छ, एकैचोटि के अरे नेपाल सिङ्गापुर जस्तो बन्छ त। त्यो हामीले आकाङ्क्षा बढी भएको हो क्या हामीलाई। हामी संयम र धैर्य धारण गर्ने नै हामीले उ गरिदिउँ, छोडिदिउँ। बालेन आएपछि तुरुन्त तुरुन्तै काम हुनुपर्छ भन्ने हामीलाई यो ऊ भयो, आकाङ्क्षा बढी भयो।
हेर्नु न, जुन ग्यासको हाहाकार छ, लाइन लागिरहेका छन्, ग्यास कहाँ गयो?
ग्यास कहीँ पनि गएको छैन। यहाँ कृत्रिम अभाव सिर्जना गरेर एउटा घरमा 5वटा 6वटा ग्यास फुलफिल गरेर राखेर यो सरकार गिराउनलाई यो सबै कालोबजारी गरेर कृत्रिम अभाव सिर्जना गरेका हुन्। ग्यास कहीँ गएको छैन, आजदेखि सुचारू हुँदैछ।
होइन, 15-16 लाख सिलिन्डर आएको आइछन् हप्तामा, कहाँ जान्छ?
अनि यही हो कृत्रिम अभाव सिर्जना गर्न लागेका पुरानो पार्टीहरूले यो सबै बालेन सरकार किन नहुने?
होइन, कृत्रिम अभाव पनि हुन्छ, त्यो ग्यास चाहिँ कसरी हुन्छ?
यहाँ कालो धन्दा देख्नु माने एउटा व्यापारी कहाँ छापा मार्दा 145वटा ग्यासको सिलिन्डर भेटाएको छ भने कृत्रिम अभाव कसरी भयो? 145वटा सिलिन्डर लुकाउनु यस्ता व्यक्तिलाई जन्म कैद हाल सरकार। यिनीहरू भने देशद्रोही हुन्, देशमा अराजक मचाउने नै देशद्रोही हुन्।
अराजक मचाएका बालन सरकार ढाल्नलाई प्रयत्न गरेका हुन्,
अराजक होइन त। यहाँ एकदम नै यहाँ यस्तो ऊ भयो भने कृत्रिम अभाव गरिदियो भने सब नेपाली जनता फेरि पुरानो पार्टीतिर लाग्छन् भनेर यो सबै कृत्रिम अभाव हो।
तर बालन सरकारका मन्त्रीहरू पनि नामका मात्रै मन्त्री भए, कामै गरेनन्। हेर्नुहोस् त, अब कर्णालीमा जनताले खाने सिटामोल छैन, उता सुनिल लम्साल चाहिँ भाइरल ज्वरोले समात्दा हेलिकप्टर लगेर जानु पर्यो।
हेर्नुहोस्, सुनिल लम्साल जाने बेला हेलिकप्टरमा गएका होइनन् नि त, त्यो पनि देख्नु पर्यो नि त तपाईँले।
यस्तो पनि हुन्छ?
बिरामी भएको बेला हेलिकप्टरमा नआएर उहाँलाई के अरे भाइरल तेस्रो ज्वरो आएको।
होइन, भाइरल ज्वरो सामान्य सिटामोलले ठिक हुने व्यक्तिलाई चाहिँ राज्यको ढुकुटी रित्याउनतिर चाहिँ हेलिकप्टर लिनुपर्ने।
हेर्नुहोस् एकदम हो, हामी त्यसै भन्छौँ क्या, विरोध मात्रै गर्नुपर्छ। यो के अरे बालेन सरकारलाई विरोध गरायो भने भोलिदेखि बालेन सरकार गिराउँछु, त्यो तपाईँहरूको दिवा सपना हो। कहिले बालेन सरकार गर्दैन। बिरामी भएपछि हेलिकप्टर आउने अधिकार हो। केपी शर्मा ओली भाषण गर्न के अरे हेलिकप्टरमा जान्थे, पहिलाका प्रधानमन्त्रीहरू भाषण गर्न हेलिकप्टरमा जान्थे।
हेर्नु न, अन्य ठाउँमा त सुत्केरीहरू चाहिँ बाटोमै बित्नु परेको छ, बाढी पहिरोले जनतालाई वितण्डा मचाइरहेको छ, त्यहाँ सरकार राज्य छैन।
हुँदैछ त, गर्दैछ, गर्ने टाइम पनि दिनु पर्यो नि।
कहिले जनता सबै सकिसकेपछि अब दिनदिनैको आत्महत्या गरिरहेका छन्, होल्डिङ सेन्टरमा मान्छे मरिरहेका छन्, सुकुम्बासीहरूले आत्महत्या गरिरहेका छन्, लोकविद्युत पीडित माइतीघरमा रुवाबासी चलेको छ,
कसरी सकिन्छन् जनता? जनता सकेर सकिन्छ। पहिला हेर्नुहोस् मृत्युदर हेर्दै जानुहोस्। तपाईँ एकदम नै गलत हो। तपाईँ मृत्युदर हेर्ने हो भने नि पहिलाको सरकार र अहिलेको सरकारमा मृत्युदर हेर्दै जानुहोस् कति पर्सेन्टले घटेको छ।
बढेको छ भन्नु न, कहाँ गर्छ?
ए घटेको छ। तपाईँले उनी गर्नुभएको रहेछ, तथ्याङ्क नै हेर्नु भएको रहेछ, तथ्याङ्क।
माइतीघरमा बजार लागिरहेको छ, मेला लागिरहेको छ पीडितहरूको।
अब माइती घरमा त त्यो पीडित पनि आएका छन्, त्यहाँ पैसामा बिकेर नै आएका छन्। त्यहाँ त माइती घरमा त एउटा के हो भने नि दुर्गन्धीको ऊ भेला हुने जस्तो ठाउँ बनाइयो। म त अचम्म लाग्यो माइती घरको कहानी देखेर। हेर्न जान्छु के अरे सगरमाथामा ट्रेकिङ गए जस्तो, त्यहाँ त टेन्ट हालेर त्यहाँ ऊ पनि छन्, एकदम दुःख पाएका मान्छे पनि छन्, पीडित पनि छन्, तर त्यहाँ अराजक मचाउने पनि त्यति नै हाबी भएको छन्। त्यो कारणले गर्दा माइती घर दुर्गन्धित भयो, सफा गर सरकार।
अब हाम्रा खोपीमा बसेका देवता बालेन शाहलाई देशको प्रधानमन्त्री तुरुन्तै बाहिर आएर संसदमा आएर जवाब दिनु भनेर ठाडो निर्देशन दिनुभएको छ सभामुख डिपी अर्यालजीले। अब संसदमा आएर जवाब दिने कि नदिने?
पक्कै पनि दिनुहुन्छ। खोपीमै भएको हामीलाई प्रधानमन्त्री चाहिएको, हामीलाई बोलेर इरिटेट बनाउने प्रधानमन्त्री चाहिएको। महानगरको मेयर हुँदा नै खोपीमा बस्छन् है बालेनजी बोल्दैनन् भन्ने हामीलाई थाहा थियो। थाहा हुँदा हुँदै हामीले दुई तिहाईको सरकार दिएको, किनभने हामीलाई काम गर्ने प्रधानमन्त्री चाहियो भनेर बोलेर इरिटेट बनाएर झुटो आश्वासन दिने प्रधानमन्त्री चाहिए होइन। त्यही भएर खोपीको देउता नै हामीलाई प्रभु छ अहिलेसम्मलाई
होइन, कुनै प्रभु भनेर पुजिरा काम गर्दैन, निकम्मा पनि सक्यो, नालायक पनि सक्यो।
हो। किनभने नि देश विकास गर्ने भनेका नै यस्ता भन्न त पाइयो नि, जे भन्न पाइन्छ, लोकतन्त्र हो, तपाईँले बोल्न पाउनुहुन्छ, तर हाम्रो लागि भगवानै हो बालेन। र हामी 5 वर्षसम्म बालेनलाई छुने कोसिस कसैले नगर। बालेनको एउटा रौँ हल्लाउनलाई 3 करोड जनतालाई सोच सम्झेर मात्र हल्लाउने कोसिस गर, होइन भने ठाउँ ठाउँबाट लखर्छन् तिमीहरूलाई नेपाली जनताले।
बालेन सरकारलाई त अब यही जुन अब हेर्नु न, विदेश जाने राहदानीको लागि लाइन बसेका, ग्यासको लाइन बसेकाले लखर्छौँ भन्न थालिसके
हेर्नुहोस्, भन्न त पाइयो, दुई चारवटा झोले जान्टेहरू पैसामा बिकाएर लाइन राखिदिनलाई पाइयो, तर घर घरमा पासपोर्ट आएको उहाँहरूले देख्नु भएको छैन, घर घरमा लाइसेन्स आएको देख्नु भएको छैन।
न। हो, होइन, एक दुईवटा त्यो स्टोनको लागि गरेर के काम?
स्टन होइन, काम गरेर देखाएको। स्टन गर्ने त नि पहिलाका नेता हो, बालेन शाह स्टन गर्दैन, देश विकास गर्छन् भने हामीले दुई तिहाईको सरकार दिएको, बालेनले काम गर्छन् भन्ने हामीलाई 1000 गुणा विश्वास छ।
बालेनले देश बनाउँछन् होइन,
बनाउँछन्, हेर्नुहोस्, बिगार्दैनन्, देश बनाउँछन्।
तर अब राज्यसभाभित्र पनि खटपट भएको पनि संज्ञा दिइरहेका छन्, कुराहरू आइरहेको छ खटपट भएको।
एकदम नै गलत हो। खटपट भने त पुराना नेताहरूले त्यो एउटा भ्रमको खेती गरेर आफू जस्तो अरूलाई नि त्यस्तै देख्छ क्या। म गतिलो भएँ भने म सबैलाई गतिलो देख्छु नि, ममा नै खराब हो भने त मैले सबैलाई खराब देख्ने भइहाल्ने।
हो हो।
त्यही हो, बालेन र रवि भनेको एउटै ढिक्का हुन्, कहिले पनि फुट्नेवाला छैन। 5 वर्ष ढुक्क बन्नुहोस्।
अब ठ्याक्कै भन्नुहोस्, अब जुन राज्य लेखा समितिको बैठकमा जसरी जुन खगेन्द्र सुनार र आइजिपी दानबहादुर कार्की बिचको त्यो भनाभनलाई कसरी हेर्नुहुन्छ? खगेन्द्र सुनारले जसरी आफ्नो आवाज उठाउनु भयो नि, यो सही छ या गलत छ, तपाईँले कसरी बुझ्नुभयो?
हजुर हेर्नुहोस्, सही र गलत यो कानुनले हेर्ने पाटो हो, किनभने यो नितान्त रूपमा कानुनको पाटोमा गएको छ। किनभने जुत्ता रे के अरे कपडा के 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 भने खगेनजीलाई म के सुझाव दिएँ भने तपाईँले बोल्नेमा चाहिँ लगाम चाहिँ अलिकति लगाउनुहोस्। तपाईँको त्यो तुच्छ शब्दले गर्दा कसैलाई पिन्च पर्छ भन्ने कुरा नबिर्सिनुहोस्। र तपाईँ सांसद हो, कुनै पनि माइतीघर मण्डलामा टेबल ठटाउने मान्छे होइन तपाईँ। तपाईँलाई जनताले विश्वास गरेर त्यहाँ आएको मान्छे हो।
होइन, जुत्ता खाएर, मोजा खाएर, भाँडा खाएर के कुन चाहिँ भिटामिन पाइन्छ?
कसैले पनि जुत्ता पनि खाँदैन, मोजा पनि खाँदैन र भाटा पनि खाँदैन। यो कुरा ढुक्क हुनुहोस्। के अरे मनुष्य हो, मनुष्य जुत्ता खाने होइन नि त, भात खाने हो भन्ने कुरा बिर्सिनु भयो।
होइन, उहाँले त त्यही भन्नुभयो, यहाँ जुत्ता खाएका पनि छन्, मोजा खाएका छन्,
त्यो त कस्तो भने यहाँ कमिसनको कुरा 3 करोडको कुरा आएर यो कुरा उठाउनु भएको। तर म चाहिँ के भन्छु भने
होइन म्यादीपरिको त जुत्तै खाइदिए अरे कपलकै पारेर।
हेर्नुहोस्, 3 करोड जनताको आवाज बोल्नलाई अलिकति सम्हालिनुहोस्, तपाईँको बोलीमा चाहिँ छुच्चोपन छ, त्यसलाई सम्हालिनुहोस्।
30 लाखभन्दा माथिको हिनामेना भएको आरोप लगाएका छन् आइजिपी माथि।
हेर्नुहोस्, 30 लाख र 3 करोड, तपाईँले 30 लाख सुन्नुभएको छ, मैले त 3 करोडको सुनेको थिएँ।
3 करोड त चोरी भएको भन्ने कुरा आएको छ उहाँको घरमा।
हेर्नुहोस् अब के हो यो त कानुनले हेरिरहेछ त, छानबिन भइरहेछ, दोषी पाए जो आइजिपी होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, जो पनि कानुनभन्दा माथि छैन।
तर उहाँको माग छ तत्काल चाहिँ आइजिपी दानबहादुर कार्कीले राजीनामा दिनुपर्छ, पदबाट बर्खास्त गर्नुपर्छ, पूर्व गृहमन्त्री ओम प्रकाश अर्याललाई, पूर्व गृह सचिवलाई, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ।
त्यो त हेर्नुहोस्, अब पात हल्लिसकेपछि नि, हावा लाएर पात हल्लिसकेपछि छानबिनको प्रक्रियामा जानै पर्छ र यसको सत्य तथ्य पत्ता लाएर यदि दोषी पाइयो भने कसैलाई पनि छुट्दैन। कानुनभन्दा माथि गृहमन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन।
तर यतिखेर चाहिँ जुन आइजिपी र खगेन्द्र सुनुवारको विषयलाई र पक्ष विपक्ष दुई खेमामा विभाजित भएका छन् कि कतिले भन्दछन् खगेन्द्र सुनुवारले भनेको विषय एकदम ठिक छ, प्रश्न उठाउनुपर्छ, छानबिन गर्नुपर्छ भन्दैछन्।
त्यो त पक्कै पनि हुन्छ नि। आफ्नो
कतिले भन्दैछन् सत्य कुरा किन बोलेको खगेन्द्र सुनुवार, तिमी माथि नै खनिए, अब तिमीलाई कारवाही गर्ने, रविले कारवाही गर्ने भन्ने कुरा आएको छ, अनुशासनको पालना गर्नु पर्यो भन्ने कुरा छ।
हेर्नुहोस्, एकदम नै गलत कारबाही होइन। सोधपुछ गर्नलाई तपाईँसँग के प्रमाणले बोल्नु भएको छ भने सोधपुछ गर्न त पाइयो नि। आफ्नो नेतृत्वको आफ्नो सभापति भइसकेपछि त्यसमा भएको गल्ती औँलाएर यो के हो भन्ने प्रश्न गर्ने नैतिकता छ सभापतिमा, उहाँले सोध्ने अधिकार हो, सोध्न पाइन्छ। गलत गर्यो भने गलत गर्यो भनेर पनिसमेन्ट पनि दिनुपर्छ मेरो विचारमा, अनि मात्रै अलिकति सुध्रिने मौका पाइन्छ।
हस् विनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।